नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ भने दक्षिण कोरियामा चाहिँ यो सिम कार्ड चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र तपाईहरुको एलिन कार्ड युज गरेर तपाईहरुले नै अथवा तपाई बाहेक अरू कसैले तपाईको नाममा सिम कार्ड चलाइराखेको त छैन र अब यदि त्यस्तो छ भने तपाईहरु आफैले नै मोबाइलबाट नै चेक गर्न सक्नुहुनेछ। र यदि तपाईहरुले तपाईको एलिन कार्डबाट कुनै पनि सिम कार्डै निकाल्न नमिल्ने बनाउन चाहनुहुन्छ भने पनि तपाईहरुले यसै एप्लिकेसनको मद्दतबाट त्यो पनि गर्न सक्नुहुनेछ है त। मैले अलरेडी अर्को भिडियो पनि बनाइसकेको छु, त्यसमा चाहिँ एमसेफर भन्ने वेबसाइटबाट चेक गर्न सकिन्छ भने अब सबैजनासँग चाहिँ ल्यापटप नहुन सक्छ, त्यस कारणले चाहिँ आजको भिडियोमा मोबाइलबाट पनि चेक गर्न मिल्छ र तपाईहरुले आफैले मोबाइलबाट कसरी चेक गर्ने त भन्ने बारेमा भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। र अब विशेष गरी तपाईहरुले यो चेक गर्नको लागि चाहिँ एउटा एप्लिकेसन चाहिन्छ। त्यो एप्लिकेसनको नाम चाहिँ पास भन्ने एप्लिकेसन छ र अब तपाईहरुले यो एप्लिकेसनलाई इन्स्टल गरिसकेको हुनुपर्नेछ र तपाईहरुको कुन नेटवर्कको सिम कार्ड हो त्यो एप्लिकेसन पनि त्यसै नेटवर्कको सर्च गरेर डाउनलोड गर्नुहोला। तपाईहरुले चाहिँ अब pass by KT, pass by SKT र पास बाई एलजियु भन्ने हुन्छ। त्यो तीनवटा मध्ये तपाईको कुन चाहिँ सिम कार्ड हो त्यो एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला। र तपाईहरुले यो पासको अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा थाहा छैन भने मैले यसको अलरेडी भिडियो बनाइसकेको छु। अहिले यहाँ माथिनिर पनि आइराखेको छ र तपाईहरुले यहाँनिर स्क्रिनमा पनि यो भिडियोको थम्बनेल देखिरहनु भएको छ होला। तपाईहरुले त्यो भिडियो हेरेर फर्स्टमा चाहिँ तपाईहरुले सबैभन्दा पहिला यो पासको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र अहिलेसम्म यो पासको अकाउन्ट क्रिएट गर्नुभएको छैन भने फर्स्टमा चाहिँ यो भिडियो हेरेर पासको अकाउन्ट क्रिएट गरेर आउनु होला है त। र अब त्यस पछाडि चाहिँ तपाईहरु सबैभन्दा फर्स्टमा यो पासको एप्लिकेसन भित्र जान सक्नुहुनेछ र एप्लिकेसनमा जानुभयो भने तपाईहरुले यहाँ तलनिर बटमको लास्टमा चाहिँ छन्छे भनेको ठाउँ देख्न सक्नुहुनेछ। तपाईहरु सबैभन्दा फर्स्टमा त्यो छन्छेभित्र जानुहोस् है। यो छन्छेभित्र जानुभयो भने तपाईहरुले त्यहाँनिर तपाईको डिटेल्स लगायत अन्य इन्फर्मेसनहरू देख्न सक्नुहुनेछ। त्यसलाई स्क्रोल डाउन गरेर थोरै तलनिर जान सक्नुहुनेछ। तपाईहरुले त्यसलाई स्क्रोल डाउन गरेर तलनिर जानुभयो भने यहाँ मेरो स्क्रिनमा देखिएको जस्तै म्याङोइ थोयोङ फाङजी भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ। तपाईहरु त्यो अप्सनभित्र जान सक्नुहुनेछ। अब तपाईहरु त्यो अप्सनभित्र जानुहोला। त्यसमा गइसके पछाडि अब तपाईलाई यस्तो इन्टरफेस आउनेछ अनि यहाँ पनि भनिएको छ इयोङ खिगान भनेको 24 सिगान छ। तपाईहरुले जुनसुकै टाइममा 24 घण्टा युज गर्न सक्नुहुनेछ यसलाई। अनि यहाँ भनिएको छ मोदोन थोङसिन साए ने म्याङुइरो नदो मोरुगे खाइब थोइनुन हिउते छन्वाइ नुन्जी ह्वागिन हाँस्यो भनेछ। अब यदि तपाईहरुलाई थाहै नभइकन अथवा थाहा भएर तपाईको नेममा कुनै सिम कार्ड छ भने यहाँबाट चेक गर्नुहोस् भनेको छ र तपाईहरुले यहाँनिर वेबसाइट पनि दिएको छ www.msafer.or.kr को। मैले यो एमसेफरको चाहिँ अलरेडी अर्को भिडियो पनि बनाएको छु, तपाईहरुले त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने अहिले यहाँ माथिनिर आइराखेको छ होला, तपाईहरु त्यहाँभित्र गएर त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ है। अब तपाईहरु सिधै यहाँ तलनिर सासिल ह्यनवाङ छोहोइ भित्र जान सक्नुहुनेछ। अब तपाईहरु सिधै यो भित्र जानुहोस्। भित्र गइसके पछाडि तपाईको फेस आइडी अथवा पासवर्ड छ भने त्यो पासवर्ड माग्छ। तपाईहरुले त्यो 6 अङ्कको पासवर्ड अथवा तपाईको फिङ्गरप्रिन्ट फेस आइडी राखेर भित्र जान सक्नुहुनेछ। अब भित्र गइसकेपछि तपाईको एलिन कार्डको फर्स्ट अगाडिको नम्बर र लास्टको एउटा नम्बर आउँछ अनि त्यो बाहेकको नम्बर चाहिँ तपाईहरुले यतापट्टि राख्नुपर्ने हुन्छ अनि त्यो सबै नम्बर राखिदिन सक्नुहुनेछ। तपाईहरुले तलनिर वागिन भनेको ठाउँमा थिच्न सक्नुहुनेछ। अब तपाईहरुले वागिनभित्र थिचिदिनु भयो भने चाहिँ अब यहाँ चाहिँ तपाईको नाममा दर्ता भएको सिम कार्ड कतिवटा छ यहाँनिर देखाउँछ। मेरो चाहिँ अहिले जस्ट एउटा मात्रै दर्ता भएको छ, त्यस कारणले चाहिँ यहाँबाट मेरो एउटा मात्रै देखाएको छ है। अब तपाईहरुको चाहिँ यहाँ तपाईले युज गरिराखेको सिम कार्ड बाहेक अन्य नम्बरहरू पनि देखिराखेको छ भने तपाईहरुले यहाँनिर खोगेक सेन्थ भनेको ठाउँमा थिच्नुभयो भने यहाँनिर नम्बर आउँछ, तपाईहरुले त्यो सिमको गर्नुपर्ने हुन्छ। अब यदि तपाईको एउटा मात्रै सिम कार्ड देखाएको छ त्यो पनि तपाईले चलाइराखेको मात्रै हो भने चाहिँ केही गर्नु परेन। अब यदि तपाईहरुलाई थाहा नभएको तपाईले एलिन कार्डबाट निकालेको नम्बरहरू छ भने तपाईहरुले यहाँ दिएको खोगेक सेन्थमा फोन गरेर यहाँनिर दुईवटा नम्बरहरू छन्, यो दुईवटा नम्बरमध्ये तपाईहरुले जुनसुकै नम्बरमा फोन गरेर त्यसको बारेमा निवेदन दिन सक्नुहुनेछ है त। र अब यो त तपाईहरुको नाममा कतिवटा सिम कार्ड छ भन्ने चेक गर्ने तरिका भयो। र अब यदि तपाईहरुले चाहनुहुन्छ भने यहाँबाट तपाईको नामबाट सिम कार्डै निकाल्न नमिल्ने बनाउन पनि सकिन्छ। त्यसको लागि चाहिँ तपाईहरु यतानिर रहेको अप्सनमा 5 छेहान सलछङ भन्ने अप्सन छ यता दायाँतिर, तपाईहरु त्यो अप्सनभित्र जान सक्नुहुनेछ। अब त्यो अप्सनभित्र जानुभयो भने पनि यहाँनिर यस्तो इन्टरफेस आउनेछ, त्यहाँ भनिएको छ तपाईहरुले चाहिँ अब पर्मिसन बिना सिम कार्डै निकाल्न नसक्ने बनाउन चाहनुहुन्छ भने यसलाई लक गरिदिन मिल्छ भनेर यहाँ लकको सिग्नल पनि देखाएको छ। र अब यसको लागि पनि तपाईहरु अरू केही गर्नु पर्दैन, तलनिर 5 छेहान सलछङ भनेको भित्र जानु होला। त्यो भित्र गइसके पछाडि फेरि अर्को इन्टरफेस खुल्नेछ र यहाँनिर तपाईको सबै सिम कार्डहरूको नेटवर्क देखाएको छ। तपाईहरुले सिम निकाल्न नमिल्ने बनाउन चाहनुहुन्छ त्यो मात्रै पनि चुज गर्न सक्नुहुनेछ। र अब तपाईहरुले सबै जुनसुकै नेटवर्कको निकाल्न नमिल्ने बनाउन चाहनुहुन्छ भने यहाँ तलनिर सलछङ हाँगीभित्र थिच्न सक्नुहुनेछ। यो सलछङ हाँगीमा थिच्नुभयो भने यहाँ माथिबाट त्यो अन गर्ने अप्सन आउँछ। अब तपाईले कुन कुन नेटवर्कको सिम कार्ड निकाल्न नमिल्ने बनाउने हो कि जुनसुकै नेटवर्कको सिम कार्ड निकाल्न नमिल्ने बनाउने हो त्यसमा थिच्न सक्नुहुनेछ। र तपाईहरुले यसमा अन गरेर वान रेमा थिचिदिनु भयो भने अब तपाईको नामबाट कुनै पनि सिम कार्ड तपाईको पर्मिसन बिना होइन, तपाई आफैले नै चाहे पनि यो अफ नगरेसम्म निकाल्न सकिँदैन। र अब यति गरेर वान रे गरिदिनु भयो भने चाहिँ अब तपाईको नामबाट सिम कार्ड निकाल्न मिल्दैन। र अब यसलाई फेरि अफ गर्न चाहनुहुन्छ भने यहीँभित्र गएर यो अप्सनलाई अफ गरेर फेरि वान रेमा थिचिदिनु भयो भने अब तपाईले फेरि तपाईको नामबाट सिम कार्ड, तपाईको एलियन कार्डबाट सिम कार्ड चाहिँ निकाल्न सकिन्छ है त। र अब यदि तपाईहरुले अहिले चाहिँ अन गर्नुभयो, पछि चाहिँ अब फेरि तपाई आफैले नै सिम कार्ड निकाल्न परेको खण्डमा यसलाई फेरि अफ गर्नुपर्ने हुन्छ है त। तपाईहरुले यसलाई अफ गर्नु भएन भने कुनै पनि हालतमा सिम कार्ड निकाल्न सकिँदैन। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त धन्यवाद।